रोशनीजी, रङ्गमञ्चमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
लालीमा आउँदैछ, चुनाव पछाडिको डेट चाहिँ अलिकति नमिले जस्तो लागेन तपाईँलाई?
नमिले जस्तो भन्दा नि अब हामीले यो Women's Day, International Women's Day को वरिपरि नै गरौँ भन्ने हिसाबले पहिल्यै प्लान गरेको भएर चाहिँ अब त्यही हिसाबले गऱ्यो। खासै त्यस्तो फरक पर्दैन कि जस्तो चाहिँ लाग्छ खै।
तपाईँ लालीमालाई आफ्नो डेब्यू फिल्म मान्नुहुन्छ कि श्री भुकुरोलाई, जुन चाहिँ भर्खरै प्रदर्शनमा आएको थियो, फागुन 1 गते आएको थियो र चुनावको कारणले गर्दाखेरि 5 दिन मात्र हलमा लागेर फागुन 6 गतेदेखि प्रदर्शन स्थगित भएको थियो, कुन चाहिँलाई डेब्यू फिल्म मान्नुहुन्छ?
यस्तो छ नि, मैले डेब्यू नै भन्नु पऱ्यो भनेदेखि त सुश्री सम्पत्ति भन्ने फिल्म छ नि मेरो, चल्न चाहिँ चलेन होइन।
हजुर,
अब एकदमै सशक्त रूपमा एउटा फिल्मलाई नै बोक्ने खालको क्यारेक्टर अनुसार चाहिँ म लालीमालाई नै भन्छु।
भनौँ न लिड क्यारेक्टर चाहिँ तपाईँको यही लिड क्यारेक्टरको रूपमा चाहिँ डेब्यू यही लालीमालाई मानौँ न, होइन?
त्यही मानौँ।
कस्तो भयो यो फरक जनरको फिल्म गर्दाखेरि के, जस्तो जुन यो सोसियल इस्युमा बनेको फिल्म हो तर पनि एकदमै सेन्सिटिभ विषयमा बनेको छ, यौनकर्मीहरूको विषयमा बनेको छ। अनि फिल्मको नाम लालीमा, जुन तपाईँले निर्वाह गरेको चरित्रको नाम पनि हो, आफ्नै डेब्यू फिल्ममै तपाईँले आफ्नै नामको आफ्नै क्यारेक्टरको चाहिँ नाम, आफ्नै क्यारेक्टरको नामको चाहिँ फिल्मको शीर्षक भन्यो कि
फिल्म। म त्यो हिसाबले त एकदमै खुसी छु, लक्की पनि हो जस्तो लाग्यो। अनि त्यसपछि यति राम्रो टिमसँग जोडिन पाएँ, मेन कुरा त होइन। मैले जे होस् त्यस्तो सपना देखेको चाहिँ होइन, तर गर्छु होला, गर्दै जान्छु, एक दिन त राम्रै क्यारेक्टर पाउँछु होला जस्तो चाहिँ लाग्थ्यो। तर यो चाहिँ अलिकति अनएक्सपेक्टेड नै भयो। हुन त फेरि धेरैजनाले कहिले आउँछ मुभी, कहिले आउँछ मुभी, तिमीले त मुभी खेल्ने बेला भयो, अब 10-11 वर्ष भयो एक्टिङ गरेको, अब त गर्नुपर्छ भन्ने कुराहरू चाहिँ गर्नुहुन्थ्यो। तर म त्यसरी होइन, मेरो बेला भएको छ जस्तो चाहिँ लाग्दैन थियो। यो मुभी आइसकेपछि पनि मेरो बेला भएको छ जस्तो मलाई लागिरहेको थिएन। म थिएटरमा नाटक गर्न गइरहेको थिएँ फेरि, किन भन्दाखेरि अब थिएटर भनेको एक्टरको एकदमै हुन्छ नि, आफू अझै आफूलाई चिन्ने, एज एन एक्टर चिन्ने स्पेस हो होइन, प्र्याक्टिस गर्ने स्पेस हो। मेरो अझै पुगेको छैन भनेर थिएटर गएँ, थिएटरको नाटक ठ्याक्क सकिँदा नसकिँदै यो फिल्म आयो। खुसी छु।
त्यो एउटा एक्सपेक्टेसन र रियालिटी भन्ने कुराहरू छ नि, जुन अहिले सामाजिक सञ्जालमा पनि एकदमै त्यो जोडेर उ गरेर के अरे मिमहरू के के बनाइरहेको हुन्छ होइन। जस्तो तपाईँलाई आफ्नो डेब्यू फिल्म म लिड नायिका भएको फिल्ममा चाहिँ यस्तो होस्, फलानु हिरो होस् भन्ने थियो होला नि, एउटा ड्रिम प्रोजेक्ट थियो होला, त्यो र यसमा कतिको म्याच भयो?
म त खास एकदम सपना नै नभएको मान्छे हो नि खास भन्नुपर्दा। सुरु सुरुमा पहिला पहिला 10-12 वर्ष अगाडि सपनाहरू देख्ने गर्थेँ, अनि सपनाले चाहिँ दुःख दिन्छ भन्ने कुरा थाहा पाएँ मैले। अनि साँच्चै नै छैन त्यो, मैले झुट बोलेको होइन, साँच्चै नै छैन। मेरो कुनै सपनै थिएन कि म यही मान्छेसँग चाहिँ डेब्यू गरौँ। पहिलो कुरा डेब्यू गर्न पाउँछु कि पाउँदिनँ मलाई थाहा थिएन, यो इन्डस्ट्रीको हालत र त्यसो पनि नभनिहालौँ होइन। जे होस् इन्डस्ट्रीमा कसरी कामहरू दिइन्छ, कसरी अब त्यो फरक मैले देख्दै आएको फरक थियो। अब अहिले चेन्ज हुँदैछ, त्यो एकदमै राम्रो कुरा हो होइन, तर मेरो त्यो एक्सपेक्टेसन खासै थिएन। अब यो नै जे भयो एकदमै राइट भयो। मेरो त्यस्तो कोही चक्लेटी मान्छेसँग, अघि पनि सोध्दै हुनुहुन्थ्यो एकजनाले, चक्लेटी मान्छेसँग, चक्लेटी हिरोसँग भनेर भन्नुहुन्थ्यो। मेरो लागि यही नै राइट हो जस्तो लाग्यो, किनभने एकदमै सिनियर एक्टरहरू दिदी हुनुहुन्छ, अनि हाम्रो शिशिर वाङदेल दाई हुनुहुन्छ होइन, हाम्रो जीवन दाईहरू हुनुहुन्छ, सबिन दाईहरू हुनुहुन्छ। अनि उहाँहरू हुनु नै मेरो लागि खास एकदमै एउटा चक्लेटी हिरोसँग त्यो मैले डेब्यू गर्नु र उहाँहरूसँग डेब्यू गर्नुमा चाहिँ धेरै फरक कुन मानेमा भयो भने फाइदाजनक फरक भयो। उहाँहरूबाट मैले धेरै कुरा सिक्न पाएँ होइन। अनि एक्टिङको हिसाबमा पनि अब मैले पहिलोचोटि गरिरहेको छु भनेपछि मलाई धेरैजनाको सहयोग चाहिन्छ नि त, मलाई धेरै कुरा थाहा पनि छैन, उहाँहरू कति धेरै मुभीहरूमा काम गरिसकेको मान्छेहरू होइन। अनि उहाँहरूले पनि मलाई धेरै कुरामा पुस गर्नुभयो, धेरै कुरामा साथ दिनुभयो, अनि सिकाउनु पनि भयो। मेरो लागि त यही नै पर्फेक्ट हो जस्तो लाग्छ।
जीवन भट्टराई जो यो फिल्मको नायक हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको प्रेमीको जुन प्रचार सामग्री हेर्दाखेरि चाहिँ तपाईँहरू दुईजना चाहिँ लभ रिलेसनसिपमा हुनुहुन्छ जस्तो देखिन्छ। उहाँसँगको सहकार्य र फिल्मलाई जोडेर भन्नुहोस् न, खुलाउन मिल्ने कुराहरू खुलाउनुहोस् न।
एकदमै दाईसँग त खास दाईसँग मेरो पहिलो काम हो जस्तो लाग्यो।
कि पहिला पनि गरेको थिएँ। जे होस् मेरो पहिलोचोटि मलाई याद भएको म्युजिक भिडियोमा हामीले गरेको थियौँ कि, तर मलाई याद छैन कि दाइसँग पहिलोचोटि हो जस्तो लाग्यो। दाइले गर्दा पनि मलाई फिल्ममा धेरै सजिलो भयो।
ए, वास्तवमा चाहिँ दाजु बहिनी हो तपाईँहरू?
हो, खास दाइ नै हो, लक्ष्मी दिदी, उहाँको वाइफ दिदी, दाइ, हामी मण्डलाकै हाम्रो सिनियर हुनुहुन्छ दाइहरू। अनि दाइ नै भन्छु म। अनि तर फेरि यहाँनिर चाहिँ सुटिङ गरिराख्दा नि दाइ नै भनिरहेको थिएँ मैले। अनि
तपाईँहरू मण्डलामा को प्रडक्ट हो दुईजना, तपाईँभन्दा सिनियर पनि हुनुहुन्छ होइन उहाँ?
हजुर हो हो हो। अनि दाइले गर्दा त मलाई धेरै सजिलो भयो नि, म कति कुरा बुझ्दै बुझेन थिएँ, दाइले बुझाउनुहुन्थ्यो। अनि यो फिल्ममा पनि कतिपय ठाउँमा मेरो चिप्लिने ठाउँहरू धेरै थियो, तर मलाई उहाँहरूले धेरै सजिलो बनाइदिनु भएको। जीवन दाइले त झन् एकदमै मलाई धेरै कुरामा नै सजिलो भयो, सँगै सँगै थियो धेरै सिनहरू चाहिँ, त्यो हिसाबले पनि मैले कति थाहा नपाएको कुराहरू सोध्ने मौका पनि पाएँ होइन, बुझाइ पनि दिनुहुन्थ्यो, त्यस्तै त्यस्तै भयो।
तपाईँले यो फिल्मको लागि 9-10 जना यौनकर्मीसित भेटेँ भनेर चाहिँ मिडियामा भनिसक्नु भएको छ, त्यो कुरा धेरै ठाउँमा आइसकेको छ। मैले चाहिँ के यसैसँग जोडेर एउटा प्रश्न सोधेँ, यौनकर्मी भनेपछि पक्कै पनि त्यहाँ इन्टिमेट सिनहरू हुन्छ होला कि त्यो फिल्ममा? जस्तो यौनकर्मीको कर्म देखाउनु पऱ्यो भने त पक्कै पनि इन्टिमेट सिनहरू नदेखाइकन थाहा छैन, त्यहाँ चिट गर्ने बाटोहरू त होला, त्यो डिरेक्टरले कतिसम्म चिट गर्नुहुन्छ र कतिसम्म एक्टरलाई गर्न लगाउनुहुन्छ भन्ने कुरा चाहिँ त्यो डिरेक्टरमा निर्भर भयो। तपाईँले त्यस्तो इन्टिमेट सिनहरू अथवा भनौँ न बेड सिनहरू दिनुभएको छ कि छैन यो फिल्ममा?
छ, अलिकति छ, त्यस्तो अप्ठ्यारै हिसाबले देखाइएको छैन, तर छँदै चाहिँ छ, गर्न त अप्ठ्यारै हुन्छ। तर फेरि अब मैले एउटा कुरा चाहिँ मैले होइन हरेक एक्टरले बुझ्नै पर्छ नि यो कुरा त, चरित्रले मागेपछि त गर्नु पनि पर्यो। तर मलाई त अप्ठ्यारो पनि लागेन, प्रायः सबै केटाहरू नै हुनुहुन्थ्यो, दाईहरू भाइहरू नै हुनुहुन्थ्यो सेटमा। कहिले कहिले त त्यो सिनहरू गरिरहेको बेलामा लेडिजहरू यता वरिपरि नहुने अवस्थाहरू पनि हुन्थ्यो, तर त्यो मेरो कर्म हो होइन मेरो। अनि मलाई त्यो अप्ठ्यारो यदि फिल हुन्थ्यो, कहिलेकाहीँ हुन्थ्यो, म नि मान्छे हो, मलाई पनि अप्ठ्यारो हुन्छ अफकोर्स होइन, म यो नेचरको मान्छे हो, म यो छुट्टै मान्छे हो होइन, यो लालीमा भनेको छुट्टै मान्छे हो। तर लालीमा पनि लालीमा यो यौनकर्मी लालीमा हुनुभन्दा अगाडि चाहिँ सायद एकदमै माया लाग्दी सोझी ज्ञानी थियो होला कि त्यो परिस्थितिले मान्छेलाई त्यहाँसम्म पुऱ्याउँछ। र मलाई जब जब अप्ठ्यारो लाग्यो तब तब मैले साँच्चीकैको लालीमाहरूलाई सम्झेँ क्या, मैले उहाँहरूको लागि बोलिरहेको हो नि त, मलाई यहाँ एक्टिङ गर्दा यति गाह्रो हुन्छ भने उसलाई त्यहाँनिर साँच्चीकै यो पेसा व्यवसाय अँगालिराख्दा हरेक दिन कति गाह्रो हुन्छ होला। र पेसा मात्रै गर्ने होइन कि त्यसमा उसलाई अझै उल्टै धेरै हिंसाहरू भइरहेको छ, धेरै चिजहरू भइरहेको छ, उसलाई झन् कति गाह्रो भइरहेको होला। त्यो सम्झेर चाहिँ अनि मैले होइन म गर्छु, म सकिहाल्छु नि, मेरो एक्टरको धर्म पनि हो र म कसैको लागि बोलिरहेको छु भन्ने हिसाबले लिएर चाहिँ मैले त्यसरी अप्ठ्यारो अप्ठ्यारो भएको सिचुएसनहरूमा मैले आफूलाई पोजिटिभली म्यानिपुलेट गरेँ।
तपाईँलाई फिल्ममा चाहिँ यो ट्रेलर टिजरहरू जुन दुईवटा आइसकेको छ अहिले, टिजरहरूमा चाहिँ एकदमै मानसिक रूपमा विक्षिप्त भएको देखाइएको छ, त्यसको बारेमा अलिकति खुलाउन मिल्छ?
त्यो चाहिँ त्यही नै हो। अहिले त नर्मली हामी सबैमा मानसिक रूपमा कुनै न कुनै त्यो कम डिग्री अथवा धेरै डिग्री भन्ने मात्रै होला, समस्या छ सबैमा होइन। र त्यो पात्र लालीमा भन्ने पात्रले त यति धेरै कुराहरू भोग्दै आएको छ कि सबैभन्दा सेन्सिटिभ विषय हो नि यौन भन्ने कुरा त होइन। यो कुरामा नै त्यो उसलाई यसरी गिजोलिएको छ कि ऊ आफूले आफूलाई सम्हाल्न सक्ने स्थितिमा छैन। खास उसले सम्हाल्न खोज्छ आफूलाई, कतिपय ठाउँहरूमा म सम्हालिन्छु, म सम्हाल्छु भन्दा भन्दै पनि ऊ छरपष्ट भएको छ कि कतिपय समयमा त्यही चिजहरू देखिएको हो होइन। ऊ आफूलाई आइपरेको परिस्थितिहरूसँग लड्दा लड्दै पनि ऊ हार्छ कि कति कति समयमा। ऊ मान्छे हो नि त, बच्चा हो खास, त्यस्तो धेरै कुरा देखेको बुझेको मान्छे होइन। र खास त्यो आफ्नो उसको भोगाइहरू छरपष्ट भएको खास ऊ त्यहाँ मानसिक रूपमा जति विक्षिप्त देखेको छ त्यो छ नै।
जस्तो फिल्ममा उसको मानसिकता, लालिमाको मानसिकता कस्तो छ कुरा हामीले फागुन 29 देखि नै हाल्छौँ होइन, फागुन 29 पछाडि फिल्म हलमा लागेपछि। तर लालीमा जुन लालीमा एउटा मात्र क्यारेक्टर होइन, ऊ हजारौँ यौनकर्मीको प्रतिनिधित्व गर्ने पात्र हो होइन। हामीले तपाईँहरूको मैले जुन मिडियामा गरेको कुराकानीहरू हेर्दाखेरि चाहिँ लालीमा कस्ता पृष्ठभूमिबाट आएका महिलाहरू थिए भन्ने कुराहरू चाहिँ बढी त्यहाँनिर छलफल भएको पाइयो। लालीमाका ग्राहकहरू चाहिँ कस्ता कस्ता पृष्ठभूमिबाट आएका छन्, आउँदा रहेछन् ग्राहकहरू?
लालीमाका ग्राहक चाहिँ, ग्राहक त हरेक पृष्ठभूमिबाट आउँछन्, फरक फरक। यो फलानु खालको मान्छेहरू मात्रै आउने, ड्राइभरहरू मात्रै आउने अथवा यो मात्रै होइन। त्यहाँनिर ड्राइभर पनि आउँछ होला, त्यहाँनिर वकिल पनि आउँछ होला, त्यहाँनिर सिङ्गर पनि आउँछ होला, त्यहाँनिर पोइट पनि आउँछ होला। त्यहाँ हरेक खालका ग्राहकहरू, हरेक खालको पृष्ठभूमि बोकेका ग्राहकहरू आउँछन् त्यहाँनिर। एकदमै बुझ्ने मान्छे पनि आउँछ, कलेजको केटा पनि आउँछ, सबै खालका ग्राहकहरू आउँछन्। अनि लालीमालाई थाहा हुन्छ how to deal with every individual भनेर चाहिँ। अनि त्यो कुरा पनि उहाँहरूलाई पनि त्यही नै हुँदो रहेछ। रियल पात्रहरूको पनि, रियल पात्रहरूको चाहिँ त्यही नै हो। उहाँहरूको भनाइअनुसार चाहिँ हरेक खालको मान्छेहरू आउँछन् होइन, मेन्टालिटी फरक फरक भएको मान्छेहरू आउँछन्। कोही कोही त एकदमै माया गरेर श्रीमतीलाई भन्दा बेसी माया गर्ने, माया देखाउने मान्छेहरू पनि आउँछन्। अनि त्यही हो, कोही कोही त केटाकेटी आइरहेको हुन्छन् र उनीहरूलाई सिकाउनुपर्छ कि यस्तो हो यो चिज भनेर, त्यस्तो किसिमको पनि हुन्छ अरे।
ओके।
हरेक किसिमको ब्याकग्राउन्डको मान्छेहरू आउनुहुन्छ।
जस्तो तपाईँले त्यो यौनकर्मीहरूसित कुरा गर्दाखेरि चाहिँ भनौँ न, ल यो प्रोफेसनको मान्छे पनि त्यहाँ पुग्दो रहेछ भन्ने कुराहरू चाहिँ त्यो तपाईँलाई अलिकति भनौँ न त्यो आश्चर्य लागेको प्रोफेसनको मान्छेहरू पनि थिए?
त्यस्तो आश्चर्य चाहिँ म भइनँ। यो एकजना त्यही बहिनी हुनुहुन्थ्यो, एकजना कलेज पढ्ने बहिनी। फेरि उहाँले मलाई चिन्नु हुँदो रहेछ। अनि अब चिन्ने त अभियसली अब हेर्ने ओर्ने हुन्छ होला। अनि आश्चर्य भन्दा नि दुःख लागेको थियो मलाई कि बिचरा होइन, ऊ अब त्यो कुराबाट रिकभर हुन एकदमै गाह्रो छ कि ऊ अब त्यहाँबाट निस्किन पनि गाह्रो छ, त्यहाँ फसिसक्यो ऊ, उसको जुन जेसुकै कारण होस् होइन। अचम्म लागेको चाहिँ विद्यार्थी पनि यसरी हुनुहुँदो रहेछ भन्ने कुराले चाहिँ मलाई अचम्म लाग्यो हो। अरू त बरु अब फरक परेन, हुन्छ होला त्यस्तो, अब सुने पनि छु मैले कति कति चाहिँ।
होइन, ग्राहकको तर्फबाट भने मैले।
ओके, ग्राहक चाहिँ कस्तो पृष्ठ, सरी मैले बुझिनँ खासमा।
जस्तो यो प्रोफेसनको अथवा यो पृष्ठभूमिको मान्छे पनि ग्राहक बनेर जाँदो रहेछ है भनेर त।
त्यो त धेरैमा भइहाल्छ। अब एकदमै राम्रो राम्रो एकदम ब्याङ्कहरूमा काम गर्ने मान्छेहरू अनि एकदम के त्यो इन्टेलेक्चुअल भनिने मान्छेहरू जति पनि हुनुहुन्छ, अनि त्यो मध्ये पनि जानुहुँदो रहेछ के। जस्तै मैले अघि भनिहालेँ लयर जस्तो मान्छेहरू, अनि नर्मली त कतिजना गइ नै राख्नु भएको हुन्छ। अनि स्टुडेन्टहरू पनि मलाई छक्क परेको थिएँ म, जसरी स्टुडेन्ट यो पेसामा आउनु मलाई अचम्म लाग्यो भने स्टुडेन्ट त्यो पेसा गर्ने मान्छेहरूसम्म पुग्नु त्यो पनि मलाई अचम्म लाग्यो। अब स्टुडेन्टहरू पनि जाँदो रहेछ यसरी। अब मलाई धेरै कुरा सायद यो विषयमा थाहा नभएर पनि होला, मैले यही लालीमाको क्रममा मात्रै धेरै कुरा थाहा पाउने मौका पाएँ। त्योभन्दा अगाडि यो विषयमा खासै मैले त्यस्तो थाहा पाएको थिइनँ, त्यही भएर मलाई हरेक कुरा अचम्मै लागे पनि हुनसक्छ। तर त्यही अलिकति बुझ्ने मेन्टालिटी भएको, एउटा अहोदामा भएको व्यक्तिहरूले पनि। अनि
राजनीतिज्ञहरू चाहिँ
त्यो चाहिँ अलिअलि सुने मात्रै छु, उहाँहरूको सिधै मुखबाट चाहिँ मैले सुनिनँ, तर सुनेको छु, त्यो त झनै हुन्छ भन्ने चाहिँ मैले सुनेको छु।
जस्तो यौनकर्मीहरूको के कम्युनिटी हुँदो रहेछ उनीहरूको, जसरी एक्टर एक्टर जस्तो पत्रकार पत्रकार होइन, ब्याङ्कर ब्याङ्करहरूको एउटा भनौँ न आफ्नो काम पछाडि एउटा चिया खाने, कतै भेट्ने एउटा मिट पोइन्टहरू हुन्छ होइन, त्यसरी ग्यादरिङ हुने हुन्छ। त्यस्तै उनीहरूको पनि हुँदो रहेछ, समूह हुँदो रहेछ।
त्यस्तो होइन, त्यस्तो समूह भन्नाले अब अहिले चाहिँ संस्थाहरूले, विभिन्न संस्थाहरूले, एनजिओ आइएनजिओहरूले उहाँहरूलाई एकट्ठा गरेर चाहिँ उहाँहरूलाई विभिन्न शिक्षाहरू दिने, यस्तो हो उस्तो हो, सेफ्टीको कुराहरू सिकाउनेदेखि लिएर त्यो गर्दो रहेछ। उहाँहरू त्यत्रो मैले चाहिँ थाहा पाइनँ त्यस्तरी ग्रुपै हुने। अब साथीभाइहरू त हुन्छ, जस्तै अब म कलाकार भएँ भने कलाकार साथीहरू त अफकोर्स भइ नै हाल्छ होइन, कति मिल्ने कति नमिल्ने भन्ने हुन्छ। तर हजुरले भनेको जस्तो त्यस्तो ग्रुपै भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ थाहा भएन। तर त्यो दिन चाहिँ मसँग भेट्ने बेलामा चाहिँ फेरि आउनु भएको थियो, अनि उहाँहरूले एकअर्कालाई लगभग चिन्नुहुन्थ्यो 3-4 जनाले चाहिँ। भनेपछि त्यो एउटा सिङ्गो ग्रुप एउटा ग्रुप थिएन, छुट्टै छुट्टै नै हुनुहुन्थ्यो, उहाँहरूसँग छुट्टै छुट्टै काम गरिन्छ होला सायद।
ए।
तर उहाँहरू आफै भन्दा पनि अरू संस्थाहरू कसैले चाहिँ कोसिस चाहिँ गर्नुहुँदो रहेछ एक ठाउँमा ल्याएर उहाँहरूलाई चाहिँ सेफ कसरी गराउन सकिन्छ, उहाँहरूलाई के कुरा सिकाउने भन्ने चिजहरू चाहिँ हुँदो रहेछ।
लालीमाले यौनकर्मीको कथा उठान गरेर फिल्म बनाएर चाहिँ दिन खोजेको सन्देश के हो?
उहाँहरू पनि मान्छे हो, अनि उहाँहरूको डिसिजनलाई रिस्पेक्ट गरियोस् होइन, हरेक मान्छे मान्छे जसरी बाँच्न पाउनु पर्यो होला भन्ने कुरा। र उहाँहरू यौनकर्मी हो भन्दैमा उहाँहरूलाई जे पनि नगरौँ, जस्तो हुन्छ नि हिंसा, जस्तै एकजना ग्राहकको लागि भनेर बोलाइयो भने 4-5 जना लागेर रेप गर्ने, कुट्ने पिट्ने, फालिदिने छतबाट तल, मारिदिने, इलिगल छ नि त, जे पनि गर्न पाइयो भन्ने हिसाबले त्यो चाहिँ गर्नुहुन्न। उहाँहरू पनि मान्छे हो, उहाँहरूको पनि भावना छ, उहाँहरूको पनि कथा छ, उहाँहरूको भोगाइ छ, उहाँहरू त्यसै यहाँसम्म आइपुग्नु भएको छैन होला, दुई चारजनाले रहरले आइपुग्नु भयो होला, सबैजना रहरले आइपुग्नु भएको छैन होइन, बाध्यताले आइपुग्नु भयो होला, विभिन्न बाध्यताहरू हुन्छन्। सो यसको सन्देश चाहिँ त्यही नै, अब मान्छे जस्तो गरौँ न, उहाँहरूको पनि पेसा हो, उहाँहरूको डिसिजनलाई रिस्पेक्ट गरिदेऊ, सामान जसरी ट्रिट नगरौँ उहाँहरूलाई भन्ने कुरा नै हो हामीले बोल्न खोजेको यो लालीमाबाट चाहिँ।
हुन्छ, रङ्गमञ्चलाई समय दिनुभएकोमा धन्यवाद।
धेरै धेरै धन्यवाद।